युएनएमा तपाईहरुलाई स्वागत छ। आज गुरुबासँग तपाईहरुको जुन जिज्ञासा रहेको छ त्यसलाई मेटाउने हाम्रो सकभर कोसिस रहनेछ। तपाईहरुको प्रश्न र हाम्रो जवाफ। पहिलो प्रश्न रहेको छ अनुज भदेलजीको है, सायद मैले तपाईको नाम चाहिँ सही प्रोनाउन्स गरेको छु। गुरुबा तपाईको वास्तविक नाम के हो भन्नुभएको छ। यो कुरा चाहिँ जब हाम्रो 2 लाख सब्स्क्राइबर कम्प्लिट हुन्छ त्यो बेला हामी रिभिल गर्नेछौँ। अर्निकजीको कमेन्ट, गुरुबा हजुरको आवाज किन सुन्दा पढ्ने जागर आउँछ? आशिषजीले सोध्नु भएको छ एकाउन्टिङमा करियर बनाउन कुन कोर्स बेस्ट हो सर भन्नुभएको छ है। तपाईँ सिए पनि बन्न सक्नुहुन्छ एकाउन्टिङको लागि, त्यो फिल्डको लागि एमबिएस, एमबिए जसमा चाहिँ तपाईँले मेजर सब्जेक्ट एकाउन्ट लिन सक्नुहुन्छ र यो एकाडेमिक एचिभमेन्ट सँगसँगै तपाईँसँग चाहिँ एकाउन्टिङ टुल, एकाउन्टिङ सफ्टवेयरहरू चलाउनको लागि स्किल्स पनि भयो भने अझ सुनमा सुगन्ध थपिनेछ। अविनाश देवानजीको जिज्ञासा छ, how we can be account teacher by reading management faculty, process to be an account teacher. Account teacher बन्नको लागि प्रोसेस भनेको पहिला सुरु डिग्री पाउनुहोस् रिलेटेड सब्जेक्टमा, इन्स्टिच्युटमा गएर पहिला ट्युसन पढाउनुहोस्, तपाईँको खुबीलाई तपाईँले इन्हान्स गर्दै जानुभयो भने अनि त्यस पछाडि तपाईँ कलेज युनिभर्सिटीतिर पनि बिस्तारै आफ्नो प्रोफेसनलाई अगाडि बढाउन सक्नुहुन्छ। लोन सोल्जीको कमेन्ट छ है, गुरुबा हजुरको फ्युचर प्लान के छ? यो च्यानल प्लान धेरै नै छ है, हामी अरू फ्याकल्टीमा पनि बिस्तारै छिर्दैछौँ। फ्युचर हामी आइएल्स, टोफेल, न्याट जस्ता विभिन्न यो तयारी कक्षाहरू हुन्छ नि, हो यस्ता कन्टेन्टहरू पनि हामी ल्याउनेछौँ।
यहाँ हाहाजीले चाहिँ बेलुकाको खाना खाने टाइम कति बेला हो हजुरको भनेर सोध्नु भएको छ। अब यो फिक्स हुन्न, कहिले 8 बजे 9 बजे, कहिले काहीँ खाइँदैन पनि।
लिरिक्स नेसनले सोध्नु भएको छ, क्लास 12 त सकियो तर जीवनमा चाहिने कुराहरू हजुरले सजिलो तरिकाले भनिदिनुहुन्छ कि के छ? अहिलेको निड कुन कुन स्किलहरू डेभलप गर्नुपर्छ? अब यस्तो हो कि तपाईँको जीवनमा तपाईँसँग धेरै स्किल्स हुनुपर्छ, एकाडेमिक एचिभमेन्ट त हुनु पर्यो, स्किल्स पनि चाहिन्छ। मेन कुरा तपाईँको इन्ट्रेस्ट केमा छ, तपाईँको प्यासन केमा छ, जुन फिल्डमा तपाईँको इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्ट भएको फिल्डमा तपाईँले स्किल्सहरू आफूमा इन्हान्स गर्नुहोला। त्यो गर्नु भने अटोमेटिकली तपाईँले सफलता पाउनु नै हुन्छ। अमृत अधिकारीले सोध्नु भएको छ, what is your main profession, what made you join YouTube? Main profession भनेको युट्युब टिचर र सानतिनो केही स्टार्टअप बिजनेसहरू पनि गर्दैछौँ। र अर्को चाहिँ what made you join युट्युबको केसमा चाहिँ हामीले के फिल गऱ्यौँ भन्दाखेरि चाहिँ नेपालमा एकाडेमिक कन्टेन्टहरू क्वालिटी लेभलको है, क्वालिटी एस्योर गरेर त्यो खालको कन्टेन्ट मेटेरियलहरू हामीले पाएका थिएनौँ है। सो युट्युब भनेको एउटा फ्री प्लेटफर्म हो र यहाँबाट चाहिँ हामीले विद्यार्थीहरूमा फ्री कन्टेन्ट दिन सक्यौँ भने अभियसली यसले फ्युचरमा स्टुडेन्टहरूलाई पनि बेनिफिट गर्छ र ओभरअल यसले एउटा सोसाइटीमा गुड मेसेज जान्छ भन्ने हिसाबले चाहिँ त्यो इन्सपिरेसनले चाहिँ हामीले युट्युबमा छिरेका हौँ। आरडिजेआरले सोध्नु भएको छ, शङ्करदेव कलेजमा बिबिएमा नाम निकाल्न के गर्नुपर्छ थाहा छ भने भनिदिनु न भन्नुभएको छ है। शङ्करदेव क्याम्पसमा चाहिँ एकदम टफ कम्पिटिसन हुन्छ है, त्यहाँ नाम निकाल्नको लागि थाउजन्ड्स अफ स्टुडेन्टले एप्लाई गरिरहनु भएको केस हामीले पाएका छौँ है। सो त्यहाँ नाम निकाल्न त पहिला सुरु तपाईँ अरू विद्यार्थीभन्दा, तपाईँको अरू कम्पिटिटरभन्दा तपाईँ अगाडि हुनु पर्यो। सो बढी मेहनत चाहिँ तपाईँको चाहिन्छ। मिलन वाइटीले सोध्नु भएको छ, what after 12 है। अब तपाईँको एम के छ त्यसमा डिपेन्ड गर्छ। तपाईँ बाहिर जान चाहनुहुन्छ त्यो पनि एउटा अपर्च्युनिटी छ, एउटा वे हुनसक्छ। अर्को तपाईँले ब्याचलर अफर गरेको कलेजमा आफूलाई मन परेको अब आफूले चुज गरेको एउटा कुनै कोर्स तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। तपाईँले केही स्टार्टअप गर्ने योजना बनाउनु भएको छ भने त्यता पनि लाग्न सक्नुहुन्छ। So it depends upon you. Kaji भ्लग्सले सोध्नु भएको छ, which course is better after 12 management, explain with advantage है। अब हरेक कोर्स नराम्रो भन्ने हुँदैन, सबै कोर्स राम्रो हो भनेर त्यो हिसाबमा तयार पारिएको हुन्छ। It depends upon you, तपाईँमा डिपेन्ड गर्छ कुन कोर्स राम्रो अथवा तपाईँलाई फिट हुने कोर्स कुन हो, त्यो तपाईँमा नै भर पर्छ। नेपालमा एभाइलेबल कोर्सेसहरूको बारेमा चाहिँ इन डिटेल हामी छुट्टै छुट्टै भिडियोजहरू चाहिँ आउने दिनमा बनाउने नै छौँ। क्रेजी गेमर कृष्णले सोध्नु भएको छ, which software did you use to edit video? र अर्को प्रश्न उहाँको रहेको छ, what is your main reason to upload educational content? यो एजुकेसनल कन्टेन्ट अपलोड गर्नुको मुख्य उद्देश्य चाहिँ हामीले अगाडि भनिसक्यौँ, अघि भर्खर भनिसकेँ मैले। र यहाँ उहाँले सोध्नु भएको छ, which software did you use to edit video? यसको जवाफ हो प्रिमियर प्रो। मन्स्टर माइकले सोध्नु भएको छ, lesson for life by studying account. अब यसलाई भन्नुपर्दा हाम्रो लाइफ पनि एकाउन्ट जस्तै हो कि, जस्तो एकाउन्टमा हामीले ब्यालेन्स सिट वासलात पढेका छौँ नि, ब्यालेन्स सिट हाम्रो लाइफ जस्तै हो हैन। ब्यालेन्स सिटमा के हुन्छ, एसेट्स र लाइबिलिटिज हुन्छ। जब यो दुइटै बराबर आउँछ नि तब ब्यालेन्स सिट कम्प्लिट हुन्छ। हो त्यस्तै लाइफमा एउटा एसेट्स हुन्छ, एउटा लाइबिलिटिज हुन्छ, तर लाइफको लागि एसेट्स भनेको सुख हो, लाइबिलिटिज भनेको दुःख हो। जब सुख र दुःखको मिश्रण बराबर हुन्छ तब यो लाइफ रूपी ब्यालेन्स सिट कम्प्लिट हुन्छ। स्टार्टले सोध्नु भएको छ, हजुर यो कन्सेप्टमा कसरी आउनुभयो? Thanks for everything sir.
तर मेरो म्याथमा आज ब्याक लाग्यो, मेरो अब 1 इयर लस हुन्छ सर। आज तपाईँले एक्जाम दिनुभएको होला, रिजल्ट आएको छैन, सो स्टे पोजिटिभ है। र तपाईँको प्रश्न जुन हजुर यो कन्सेप्टमा कसरी आउनुभयो, यसको जवाब चाहिँ अघि पनि हामीले अलिकति कुरा गऱ्यौँ। के थियो भन्दाखेरि हामी आफै स्टुडेन्ट हुँदाखेरि चाहिँ हामीले यो जुन फ्री लर्निङ मेटेरियलहरू हामीले पाइरहेका थिएनौँ। इन्टरनेट एसेस थियो तर लर्निङ मेटेरियल हामीसँग एभाइलेबल थिएन। जुन समस्या हामीले भोग्यौँ त्यो समस्या अहिलेका विद्यार्थीहरूले पनि भोगिराख्नु भएको छ र त्यो समस्या चाहिँ यदि विद्यार्थीहरूको हल गर्न पायो भने त्यो हाम्रो लागि पनि एउटा गौरवको कुरा हुन्छ भनेर चाहिँ हामी यो फिल्डमा छिरेका। पूजन कार्कीले सोध्नु भएको छ, तपाईँ कति लेभलसम्मको स्टुडेन्टलाई टिच गर्नुहुन्छ? Up to bachelor as of now. Rishikesh नेपालले सोध्नु भएको छ, सर अबको ब्याच प्लस टूको लागि कहिले भिडियो बनाउनुहुन्छ कि बनाउनुहुन्न? अभियसली बनाउँछौँ, स्टे ट्युन। फाइराइज, सायद मैले सही प्रोनाउन्स गरेको छु तपाईँको नाम। Courses offered and their advantages after 12. There are multiple courses offered in Nepal है। 12 पछाडि विभिन्न कोर्सेसहरू छन् र त्यो हरेक कोर्सको एडभान्टेजेस, डिसएडभान्टेज र तीसँग रिलेटेड कुराहरू चाहिँ हामी आगामी दिनमा कभर गर्नेछौँ। नवीनजीले सोध्नु भएको छ, please tell me how to success in your life sir, pick my question. Simple छ, कर्म गर्नुहोस्, फलको आशा नराख्नुहोस् र हाई एक्सपेक्टेसन जीवनमा कहिले पनि नराख्नुहोस्। यहाँ निशानजीले लेख्नु भएको छ, हजुरले मलाई एउटा केटी मिलाइदिनु पर्यो, त्यही नै मेरो क्वेसन, हजुरको काम एकाउन्टको क्वेसन्स जस्तै सल्भ गर्नु पर्यो गुरुबा, मेरो गुरुबा हजुर गरिदिनु पर्यो। ल यहाँ एउटा भ्याकेन्सी खुलेको चाहिँ हामी जानकारी गराउँछौँ। अली गुरुङजीले सोध्नु भएको छ, what after 12? यसको उत्तर हामीले अघि दिइसक्यौँ। सब्जेक्ट्स नोट्सले लेख्नु भएको छ, न्यू सिलेबसको भिडियो गराउनु न सर, पहिला तपाईँले पढाएको कोर्स चेन्ज भएको छ, hope you soon upload new video about business math. Obviously तपाईँको यो रिक्वेस्ट हामी कन्सिडर गर्छौँ। घोषले लेख्नु भएको छ, rapid fire, okay, Ronaldo or Messi, Messi, accounting or economics, economics, Apple or Android, Approid, Windows or Mac, Macintosh, beard or clean shave, obviously beard, 1 million subscribers or 1 million views, 1 million subscriber. ओए कमल खड्काले सोध्नु भएको छ, 12 पछि कुन कुन सब्जेक्ट लिन सकिन्छ भन्नु पर्यो गुरुबा। यो बारे एकदम लामो कन्टेन्ट हुन जान्छ, सो यसको लागि चाहिँ हामी छुट्टै एउटा कन्टेन्ट तयार पार्नेछौँ। आशिष शर्माले सोध्नु भएको छ, 12 पछि के गर्ने? पढ्नुहोस्, आफ्नो पढाइलाई अगाडि बढाउनुहोस् र आफूलाई चाहिने केही स्किल्सहरू आफ्नो प्रोफेसनल लाइफको लागि जहाँ आफ्नो इन्ट्रेस्ट छ त्यसको लागि केही स्किल्सहरू आफूमा डेभलप गर्दै जानुहोस्। प्रवेश योजनजीले सोध्नु भएको छ, which subject has more scope, BBS or BBA? यो बारे हामीले एउटा छुट्टै कन्टेन्ट बनाइसकेका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ है। नेप बिजीको प्रश्न रहेको छ, what is your YouTube earning per month? यो धेरैजनाको जिज्ञासा है, युट्युबबाट कति कमाइ हुन्छ, हामीले कति कमाउँछौँ भनेर धेरैले सोध्नु भएको छ। अब यसबारेमा केही कुरा चर्चा गर्छु है। युट्युबको अर्निङ भनेको चाहिँ तपाईँको भ्युज कहाँबाट भइरहेछ त्यसमा डिपेन्ड गर्छ है। जस्तो साउथ एसियन कन्ट्रिजबाट भ्युज आइरहेको छ भने तपाईँको अर्निङ थोरै हुन्छ है। र यदि तपाईँको भ्युजहरू युरोपियन कन्ट्रिज होइन, त्यसै गरी युएसएबाट आइरहेको छ भने तपाईँको अर्निङ त्यही अनुसार बढ्छ। अब हाम्रो केसमा चाहिँ हाम्रो भ्युअर्स भनेको लगभग मोर देन 98% नेपालबाट हाम्रो भ्यू आउँछ र यो अवस्थामा चाहिँ हाम्रो अर्निङ निकै कम छ, हाम्रो स्टुडियोको रेन्ट पनि तिर्न पुग्दैन। चाइनिजको प्रश्न रहेको छ, how come you thought to join YouTube and make educational video? यो बारे अघि भर्खर हामीले चर्चा गरिहाल्यौँ। रोशन कुमार महतोजीले सोध्नु भएको छ, सर क्लास 11 को बिजनेस स्टडिजको क्लास दिनुहुन्न सर? दिन्छौँ, स्टे कनेक्टेड। अरुण पौडेलजीले सोध्नु भएको छ, where you teach? YouTube. In which college? YouTube. Your favourite subject? Economics. Suman पाण्डेजीले सोध्नु भएको छ, सर तपाईँको एजुकेसन क्वालिफिकेसन के हो नि? अब एजुकेसन क्वालिफिकेसनको कुरा गर्दाखेरि I have completed MBS from Shankardev campus र म एलएलबीको पनि विद्यार्थी हुँ, सायद अर्को वर्ष मेरो एलएलबी सकिन्छ होला। रवि कटेलजीको यहाँ एउटा कमेन्ट रहेको छ, no need to question to someone who understand the every student's problem and provide the solution according to their understanding level or way. Wish to see you doing more and more. Thank you so much for your inspiring words, and this is the main source of our inspiration. Are you college and school topper? I want to know your career story है। अब पर्सनल्ली स्कुल कलेज लेभलमा I was always an average student, म एकदम औसत विद्यार्थीमा पढ्ने एक स्टुडेन्ट हो। ओपी ड्रइङले लेख्नु भएको छ, where do you live in Nepalgunj or where? I live in Kathmandu. राजीले लेख्नु भएको छ, what should you study after plus 2? Thanks for those account classes. यो बारे हामीले अघि कुरा गरिसक्यौँ। इशान प्रिन्सले लेख्नु भएको छ, your marks on 11 and 12 first division आएको थियो। विराजजीको फेरि अर्को यहाँ प्रश्न रहेछ, any tips on becoming simple and humble like you? To stay or to become simple and humble? Simple रहनुहोस्, हम्बल बन्नुहोस्। यहाँ नारुटोजीले सोध्नु भएको छ, what do you suggest after 12th examination at the vacation? भ्याकेसनमा तपाईँले आफ्नो स्किल्स बढाउनको लागि केही मेहनत गर्नुहोस् होइन, त्यसको लागि अलिकति टाइम एलोकेट गर्नुभयो भने फ्युचरको लागि राम्रो हुनेछ। Mahesh Katuwal has asked, When did you start your YouTube journey and also share some difficult moments on e-learning? हामीले हाम्रो युट्युब जर्नी अथवा हाम्रो च्यानल चाहिँ 2019 फेब्रुअरी मन्थमा हामीले क्रिएट गरेका थियौँ र यहाँ चाहिँ हाम्रो जुन इ लर्निङको जुन यो प्लेटफर्म छ, यो क्रिएट गर्नको लागि चाहिँ हामीले के के समस्या भोग्यौँ भन्दाखेरि एउटा प्रब्लम भनेको चाहिँ हामीसँग रिसोर्सेस एकदम लिमिटेड छ। श्रेष्ठ, हजुर कुन कलेजमा पढाउनुहुन्छ? युट्युब। हजुर कता बा पढाउनुहुन्छ? युट्युब। हामी पढ्ने रुमको टुर गराउनु न sir please, here is it. स्ट्रेसजीले लेख्नु भएको छ, What motivated you to choose YouTube as a teaching medium for desperate students like us, some of whom can't afford to get a private tutor or are too shy to ask for help from others? By the way, I really appreciate what you are doing for us. Much love, sir. तपाईँहरूको जस्तो यो जुन इन्सपायरिङ कमेन्ट छ नि, हो यसले नै हामीलाई मोटिभेट गरिरहेको छ। सियोनीजीले सोध्नु भएको छ, गुरुबा पहिला हजुरलाई यो च्यानल ग्रो नहुँदा छोडौँ जस्तो लागेन अपलोड गर्न? धेरै माया सर हजुरलाई, अनि चाँडै 1 मिलियन पुगोस् हजुरको च्यानलमा। यो बिचमा छोडौँ जस्तो चाहिँ कहिले पनि लागेन र जुन यो तपाईँले सपोर्टिभ वर्ड राखिदिनु भएको छ, धेरै धेरै धन्यवाद। कदम गुरुङजीले लेख्नु भएको छ, शादी भयो कि नै? विशाल गुवाजु नेवारले लेख्नु भएको छ, Can you suggest any 3 skills that will remain helpful throughout our life to learn after +2? 3 things. Stay positive, be kind, work hard. Top 10 ले सोध्नु भएको छ, sir please pick up my question, what is the future for marketing management job? अब नेपाल भनेको यस्तो देश हो जहाँ चाहिँ बिजनेसहरू ग्रो गरिरहेको छ, नयाँ नयाँ इनोभेटिभ अर्गनाइजेसनहरू आइरहेका छन् हो। सो यो अवस्थामा चाहिँ मार्केटिङको ठुलो स्कोप फ्युचरमा रहेको छ। सो यो मार्केटिङ म्यानेजमेन्टमा स्कोप एकदम राम्रो छ, तर एउटा कुरा, एउटा शर्त के छ भने तपाईँ अरूभन्दा, अरू कम्पिटिटरभन्दा मोर कम्पिटिटिभ हुनु पर्यो र तपाईँको स्ट्राटेजी एकदमै बिल्कुल फरक र इनोभेटिभ हुनु पर्यो। दिपांशुजीले लेख्नु भएको छ, what do you do beside YouTube sir? Teaching. Any tips for newer YouTubers? Lots of love sir. नयाँ युट्युबर हुनुहुन्छ भने पहिला सुरु आफ्नो टार्गेटेड अडियन्स छुट्याउनुहोस् र त्यो टार्गेटेड अडियन्सको लागि चाहिँ एकदम मिल्ने र उहाँहरूको लागि हेल्पफुल कन्टेन्टहरू अथवा इन्टरटेनिङ कन्टेन्टहरू बनाउनु भयो भने अभियसली तपाईँले यो युट्युब प्लेटफर्ममा राम्रो सक्सेस प्राप्त गर्न सक्नुहुन्छ। नरेश थारूजीले लेख्नु भएको छ, BBA or BBS which is best course and TU or PU affiliated. है, यो BBS र BBA को बारेमा हामीले एउटा छुट्टै कन्टेन्ट बनाएको छौँ, त्यसमा हामीले इन डिटेल सबै कुराहरू डिस्क्राइब गरेका छौँ, हेर्न सक्नुहुन्छ। हङ्सी गेमिङजीले लेख्नु भएको छ, एक्जाममा अक्षरको कारणले कति नम्बरसम्म काट्छ? अक्षरको कारणले यति काट्ने भनेर त्यो तोकेको कुनै पनि छैन हैन, तर केही हदसम्म अक्षर नराम्रो हुँदाखेरि चाहिँ मार्क्स थोरै कम आउन सक्छ। सो यो युट्युबको कमेन्टमा, हाम्रो फेसबुकको पेज ग्रुपमा जुन हामीलाई thank you टाइपको मेसेजहरू धेरै आएको छ, यो जुन तपाईँहरूको सपोर्टिभ वर्ड्सहरू छ, they are very motivating. आशा गरौँ आउने दिनहरूमा तपाईँ र हाम्रो सम्बन्ध अझै प्रगाढ र मजबुत बन्दै जानेछ।